माथि पूजा भनेको होइन, खै धुप चढाउनु गएको, बाघ पुग आयो भन्दै थियो नामा त बस सक्यो। त्यो खै के गर्छ हौ। ओके ल सबैजनालाई नमस्ते नमस्कार गुड मर्निङ। लासो ख्यापुलो टासिलीले अनि कहाँ पुगेर भयो? के को पत्ता ल्या? के को पत्ता हो? ए किन औषधि? औषधि ए कसलाई? आङीलाई, ठुलो आङीलाई। ए ल ठिक छ, हिजो आयो नि त है। ओके ल ल ल सबैजनालाई हेलो है, गुड मर्निङ नमस्ते नमस्कार। ऊ माथि पूजा छ अरे कि नागको, त्यहीँनिर सबैजनालाई स्वागत गरेँ गाउँको सेरोफेरो युट्युब च्यानलमा। हाम्रो आङीहरू हुँदैछ, पानी बनाउनु थाल्यो त हौ। ओहो हाम्रो गाउँ बर्खाले गर्दा एकदम हरियो देखिरहेछ। बिहानको लगभग 7:30 हुन लाग्यो। म चाहिँ जाँदैछु गाउँको यहाँ पर एउटा स्थान छ, एउटा के भन्नु त्यसलाई अलिकति चोखो स्थान छ, त्यहाँनिर चाहिँ हरेक साल होइन अघिल्लो सालदेखि चाहिँ पूजा हुन थालेको नाग पूजा होइन। र सम्पूर्ण मेरो भ्युवर्सहरूलाई है, देश विदेश हेर्ने सम्पूर्ण मेरो भ्युवर्सहरूलाई सबैजनालाई नागपञ्चमीको हार्दिक बधाई है, शुभकामना। भगवान् नागको आशिष सबैमा है रहिरहोस्, सबैमा उहाँको कृतज्ञ, उहाँको माया सधैँ दर्शनहरू रहिरहोस्, यही नै भन्न चाहन्छु। र आजदेखि चाहिँ अफिसियल्ली हिउँदोको आगमन भएको छ हो। मेरो लागि चाहिँ गुड न्युज। मलाई बर्खा मनसुन के हो, पानी झरी, अन्त गर्मी चाहिँ स्पेसल्ली प्याट्टै मन पर्दैन, सक्दिनँ खप्नै। हिउँदो चाहिँ मलाई लागि ठिक छ, चिल, एकदम तातो लुगा लगाऊ, तातो तातो खाऊ, हिँड। हिउँदो आजदेखि चाहिँ अब अफिसियल्ली हामी आजदेखि हिउँदो लाग्यो होइन, सुनिएला हिउँदो लाग्यो आजदेखि। पुजारीहरू माथि। ओके ल अब यहाँ माथि नि हाम्रो आन्टीको, सङ्गीत आन्टीको मन्दिर छ नि त, मन्दिरमा पहिलादेखि पूजा गरेको, अहिले त अलिक बिसन्चो छ, हेल्थ राम्रो छैन उहाँको। हिजो अस्ति मात्रै डाक्टर देखाएर ल्याएको, अहिले ठिक छैन हेल्थ। अहिले अरूले पूजा गर्छ गाउँको आँसुहरूले हेरौँ नि त्यहाँ त पूजामा नि। पर हुँदैछ कि भएको छैन है? पर पर हौ। ए ऊ आन्टी यहीँ छ। खोइ पूजा गऱ्यो नि तपाईँले चाहिँ? सक्दैन है, बिरामी रोगी बसेर डक्टर देखाएर आएको हो। पल्लोपट्टि पानी पऱ्यो नि हौ। त्यतिकै सबैजनालाई आज गाउँमा नाग पूजा यहाँनिर आँसु लडा। ओम नाग शिव शम्भो भोले साईराम।
भोले बाबा
केही रेडी गरेको छैन।
कति बेला सुरु?
अब यो सकेर
अब यहाँ भर्खर त रेडी गर्दैछ।
ओहो जे मागे त्यही छ्याछ्याती होइन यहाँ।
जे माग्यो त्यही सक्छ कि। यसो गर्नु, जे माग्यो त्यही छ।
ओके त्यस्तो छ कुरा चाहिँ हो।
यसो गर्नु,
अन्त मेन घरको म त पूजा गर्दिनँ भन्दा झार टिपिरहेछ पल्लोपट्टि, सक्दैन बिरामीले गर्दा अब सक्दैन रहेछ,
ए
ऊ चाहिँ अलिक अस्वस्थ छ अरे कि, त्यही कारणले।
बिमार
डाक्टरले गर्दा है, आफूले गर्दा आफूलाई हानि गर्यो नि त।
त्यही त यत्रो मैले सम्हालेको भए नि सधैँ परेन कति बेला पर्वमा।
फेरि त्यो होला बा लामा आएछ पर
खै कुनि लामा आयो के गर्यो।
कहाँ?
पल्लोपट्टि।
न पानी त्यहाँ लोटामा
ल हुन्छ गर्दै गर्नु, पर पुगेर आउँछु।
गएर आउनु।
हस् हुन्छ ल हुन्छ सबैजना, फेरि यहाँबाट म ब्याक। ओ दिवेश दा, ए ठुलो दिदी रहेछ, ठुलो दिदी मेन यो घरको। यसो पूजा त गर्नु सक्थ्यो होला धुपहरू।
बाल्यो।
ल ठिक छ। हाम्रो माथिल्लो घरको कहाँ गयो? पर गयो क्या हाम्रो लल्ला बोजू। लु नजाने, ए थाहा छैन रहेछ। पर पूजा, नाग पूजा,
ए मलाई फुलमेटो ल्याइदिएको भए हुन्थ्यो नि अन्त।
अब यसबाट चढाउनु छु मेरोमा छ।
कतिवटा ल्यायो?
अब म बिस्किट ल्याएँ, फुलमिठाई ल्याएँ,
होइन, फुलमेटो कतिवटा छ?
चक्लेट ल्याएँ हो, धुप ल्याएँ।
त्यसो भने चक्लेटहरू पनि मलाई फुलमेटो दिइराख्नु।
ल आउनु नि त, अन्त आउनु नि त।
अब म त यहाँ छु,
म पर हुन्छु कि म राखिराखिदिन्छु,
कसलाई भनेर राख्ने?
म प्लास्टिकमा राख्छु नि। ल ढिलो, लामा आयो अरे अघि सक्छ है फेरि, लामा अघि आयो अरे, अघि त हामी हुँदा निस्केको। बोजू खतरा छ एकदम, उमेरले होइन हामीभन्दा 2 गुणा 3 गुणा 4 गुणा नै मोटामोटी ठुलो भए तापनि के हो अब मनले चाहिँ के आकर्षण गर्छ नि त एकअर्कालाई, त्यो छक्क छुन्छ नि त्यो click the moment, click click गर्छ नि, त्यो खाले हो नि त। उहाँ चाहिँ क्या सबैसँग मिलिहाल्ने हो, ठुलोहरूसँग नि त्यसरी मिल्ने, सानोसँग त्यसरी मेलमिलाप भइहाल्ने। त्यही भएर क्या उहाँसित चाहिँ अब बोलिने यस्तो। घरमै गयो लामाहरू यता आइपुगेको छैन, अघि आयो भने त। लौ अचम्म भयो। यहीँ हो नि त आज पूजा। लास्ट इयर पनि गरेको थियो मैले, भिडियो हालेको थियो, हेरेको छैन भने म डिस्क्रिप्सनमा हालिदिन्छु त्यो भिडियोको लिङ्क हो, त्यहाँ गएर हेर्नुहोस् ल पुरानो। यही चाहिँ हो चोखो, सबैभन्दा चोखो ठाउँ। बर्खामा त त्यसै पानी उम्रिन्छ, तर यहाँ हिउँदोमा नि पानी उम्रिन्छ, पानी खान्छ यी मान्छेले हो। लामो त आयो भन्दै थियो, कता गयो कोही पनि आएको छैन, ढिलो हुने हो क्या पूजा त। ल जाउँ तल केटाकोमा बसौँ है, आज यहीँ ठाउँमा हो पूजा सुजा हुन्छ एकदम मजाले हो, त्यही भएर ल। र सबैजना हेर्नुहोस् भिडियो है, पूजाको भिडियो ल्याउँछु हो, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, अन्त हाइपको बटन छ हाइप गरिदिनुहोस्, पोइन्ट दिनुहोस् न मलाई। अन्त पोइन्ट दियो भने चाहिँ मलाई जति पोइन्ट दिन्छ है, एक हप्तामा एकजनाले 3 पल्ट पाउँछ भन्छ हो हाइप गर्नु। अन्त फेरि 3 पल्ट सकेपछि अर्को हप्ता फेरि त्यसलाई रिबुट भएर फेरि सेम टु सेम हुन्छ हो। हाइप दियो भने चाहिँ मेरो भिडियो अलिकति युट्युबले रिचमा हाल्छ नि, त्यति नै, अरू केही होइन, पैसा पाउने होइन, केही पाउने होइन। यो चाहिँ हाम्रो प्रशान्त भाइले नयाँ पसल बनाउँदैछ, कडा पसल बनिँदैछ यहाँनिर हो। ऊ पर मालिक यहाँनिर चाहिँ अब चाहिँ केटाहरूलाई सुविधा, केटाहरूलाई सुविधा होइन यहाँनिर, केटाहरूलाई यहाँ सुविधा। ओके
आउनु भयो
ल त कालेर नै खोइ म त आयो सुरु भयो होला भनेर पो त आएको त।
भएको
आमामा काँक्रा त अन्त
काँक्रा खोइ के छन्, नामै छन्, बोट मात्रै घाँसको यो मात्रै हो।
बोट मात्रै
यो
फर्स्ट एड बक्स ए
फर्स्ट एड बक्स छैन नि यहाँ, खोइ छ कि छैन पनि
के छ रित्तो रहेछ।
रितै छ त।
पैसा हाल्ने पैसा हाल्ने उयो रहेछ।
खोइ नाम पनि लेखेको रहेछ फेरि, के रहेछ खोइ, प्रकाश राई अरे। आम्मा नाम पनि फेरि
सामान त आएछ अलिअलि है, फाटाफुटा।
हल्का फुल्का
ठिकै छ, ल्याउनै पर्छ। मान्छेलाई सिगरेटहरू म दिन्छु नि सेफलाई।
दामी चल्छ नि एकैछिनमा।
छाप्ची भाइ ल thank you for सबैजना हेर्नु गर्नुहोस् भिडियो। अब एकछिनबाट सुरु हुन्छ, त्यसपछि भिडियोमा आउँछु है। Till then keep watching. गाह्रो बनाइयो, लामो त अघि आयो भन्दै थियो, तर खोइ छैन, कोही पनि छैन। मेरो फेरि कामै काम आज हो, गैरीबास आज मेरो मङ्गलबार हो नि त, सामान बाँड्नुपर्छ आज र भोलि त मेरो। अन्त त्यही भएर पो त गैरीबास पनि जानुपर्छ, मिसेसलाई पनि पुऱ्याउनु जानुपर्छ हो। मिसेस र गैरीबास त एकैचोटि जान्छु हो। अन्त 44मा सामान पुऱ्याउनु अघि नै भनेर सामान 44 भोलि जान्छु। उहाँहरूको सक्यो अरे, अब नलगिदिनु न अप्ठ्यारो। अब पूजा यहाँ भइसकेको भएकै छैन, अब कहिले भइसक्ने। ए छैन लामा बा, यहाँ छिटुदाकोतिर आयो कि भनेर गएको, भाउजूलाई फोन गरेँ, भाउजू त अस्पताल गएको छ डाक्टर देखाउनु, छोटुदालाई लिएर हो।
रङ्गुमा हेर्नु माथि कुहिरो लागेको, त्यता त हिउँदो लाग्यो, माथि माथि डाँडा डाँडातिर त धापतिर त भोलि जान्छु नि म धापतिर। नम्बर 1 छेटु भाउजूहरू त सिलगढी गएछ त है, आज लामा आएन यहाँ?
यहाँ छैन त,
लामाले हजुर आमाले त अघि लामा गयो भने त
लामा ढिलो होला। कहाँ गयो? यता होइन होला, कसकोमा होला?
मलाई बिहानै पठाएर। ए घटी आदमी फुल त लटरम्म बबाल फलाएछ त।
तुम्हारा माइक गिर जाएगा, तुम्हारा माइक गिर जाएगा।
ए घटी क्या करे तुम?
हम कपड़े बदल ले साले, कहाँ रे बे?
ए ये क्या, ये देखो लाइव मिल गया, ये तो लाइव आ गया,
ए क्या कर रहे बे?
ये त लाइव आ गया। तुम के गर्दैछ? भातिउन पाकिन्छ के हो? के छ तरकारी? खै कहिले हुँदैन यो पूजा? आहा
तुम पागल लगता है, बेकाम इधर आ गए।
झुकाइ नि मलाई 10 बजीदेखि नै रे, बाफ रे बाफ।
हंसाओ का मोए मोए हो गया वो।
ये किसका फोटो है यो पुराना वाला?
अरे कैमरा में खींचते रहते
तुम फुटबॉल खेलते हो क्या आज?
ना खेलते।
तुम खेल तो नहीं सकते तो बस तुम मुंह ही चलता है और कुछ नहीं चलता, कोई मुंह ही चल्दैन।
हाँ तुम्हारे जैसा घटिया तो नहीं है हम, देखते रहते खेलते कुछ नहीं, हमेशा वो फोन नहीं।
ल ओके सबैजनालाई ल जानकारी पाएँ, 10 बजीदेखिमा सुरु रे। म फर्किन्छु, जान्छु अब घर, सामानहरू पुऱ्याउनु पर्छ नि त, मेरो सामानहरू पुऱ्याउनु छ, त्यही भएर अहिले हेरौँ 10 बजी आउनु सक्यो भने आउँछु हो, के गरौँ गरौँ अब। अस्तिको साल त छिटो बिहानै राखेको थियो, योपालि 10 बजी पो राखेको छ। ल हुन्छ सबैजना, म लागेको घरतिर हो। अब अहिले 10 बजी आएर पूजा गरेको भिडियोहरू देखाउँछु, आयो भने नभए चाहिँ अरू ठाउँको भिडियो ल्याउँछु है म। ल घटी आदमी, ल मैले भने है 10 बजीदेखि सुरु अरे, म फर्किँदैछु। तर मलाई के भयो भने त अब यो सबै कुरो लिएर आएको अक्षताहरू होइन, पूजापाठ गर्ने धुप कहाँ अब फर्केर अहिले आउनु भ्याउँदै भ्याउँदिनँ म फेरि। आज काम आज यहाँ पनि पूजा त हुँदैछ, पूजा गर्नु त हो, ठुलो पूजा होस् सानो होस्, पूजा इज पूजा होइन। भगवान्ले त्यो ठुलो पूजालाई ठुलो दिन्छ, सानो पूजालाई सानो दिन्छ, ज्ञान म आशीर्वाद भन्ने होइन नि। अब चाहिँ म यहीँबाट पूजा गरेर फर्किन्छु आन्टीकोबाटै। अघि पूजा हुँदै थियो, ल यहीँ पसौँ। आज यहीँ लेखेको रहेछ पूजा गर्नुपर्ने भन्ने। आम्मामा ओम नमः शिवाय।
नानी मलाई सिधा लगाइदियो त्यहाँ टिकटमा
लु माचिस छैन।
कहाँ पो थियो?
मलाई लगाएको यहाँ पूजा गरेको त्यो माथि लगाइदियो क्या, एक नै
ल्याएर
आम्मा सेम टु सेम बनाएछ त अन्त, कोब्रा हो क्या त्यो चाहिँ।
डरायो के अरे?
मलाई पनि माचिस दिनु नि, धुप बाल्यो। अब धुप बालिहालौँ ल।
आउनु भित्र यहाँ।
हुन्छ होस्, धुप बालिहाल्छु नि म, यता यता राखेर।
ए मन बत्ती बालेको छैन त्यो बलेन माथि उयो।
अहिले बाल्यो?
मैले त अघि बालेको। ल्याउनु एउटा। भएन खै त्यो माचिस ल्याउ त।
आधी यो गरिदिनु नि, आधी बाहिर लान्छु नि म। छठो
यहाँ।
ए सिन्दुर कहाँ पो थियो हौ?
यहाँ छ सिन्दुर।
फर्कियो। ओह्रालो लाग्यो फेरि, ओह्रालो लाग्यो त। सामान त भर्खर ल्याउँदो रहेछ। अन्त पूजाको 10 बजीदेखि हेरेँ, मलाई ढिलो भइसक्यो। मैले यहीँ गरेँ पूजा, यहीँ गरेँ। अब अहिले आउनु भ्याउँदिनँ नि। आज भ्याउँदिनँ नि, आज र भोलि त मेरो सामान बाँड्ने दिनु नि त। गरिबास सामानहरू पुऱ्याउनु छ हौ ठाउँ ठाउँमा। कहाँ यता बस्यो त? ए भन्दा त यहाँको कस्तो बनायो रुमहरू? आमा पूजा कोठा दामी भएछ नि होइन, मजाको बनाइहालेछ नि।
त्यही त।
आज त फेरि त्यही माथि आजदेखि उयो लागि हिउँदो
त्यही त।
लागि आजदेखि हल्का जाडो फिल हुन्छ नि। ठिक गरेछ है यहाँ रुम, दुई कोठा है।
दुई कोठा।
आमा यतापट्टि फेरि के पाक्दैछ?
भात।
भात पाक्दैछ, भात भुटेको। मिठो बनाउने समय भए त खाएर जान्थेँ नि, अब पूजा भएर आएको।
हुन्छ। कहाँ जानुभएको?
ओके ठाउँ त मैले यहाँ त यस्तो रहेछ भनेर है। यहाँ एउटा उयो हाल्नुपर्छ फ्यान। यहाँ रहेछ नि, बालेको रहेनछ नि है। ल ल पकाउँदै गर्नु। तातो पो भयो त यहाँ त, के त्यस्तो खास चाहिँ यहाँ त झन् चिसो हुने बेला। हात धुने नयाँ ठाउँहरूमा। यहाँ चाहिँ के छ आसु?
हजुर।
यहाँ चाहिँ के छ यो भित्र? ए वालै हो।
छैन, त्यो वालै हो त्यो।
ए
त्यो त वाल।
माने कति जानु।
कसले गर्यो वायरिङ? केटाहरूले गरेको?
ल हजुर, केटाहरू।
ए ठिक गरेछ, दामी भएछ।
भाइहरूले गरेको। हजुर, कसलाई दिनु? ए हुन्छ।
हुन्छ गयो। ओह्रालो जाने? कता जाने? त्यहाँ पूजा गर्दैछ नि त, त्यहाँबाट फर्केको म। कफ इन्फेक्सन भएकोदेखि मेरो घाँटी यस्तो भइरहेछ कि लास्ट इयर भएको नि त, 5 दिन अस्पताल एडमिट भएको थियो। तपाईँहरूलाई थाहै छ होइन कतिजनालाई। मैले भ्लग पनि गरिनँ लगभग 1 महिनासम्म मेरो हेल्थ इस्युले गर्दा क्या, आजसम्म। अन्त मेरो इन्फेक्सनले गर्दा मेरो भोइसै कस्तो हुन्छ क्या, ख्याप्पै भएको जस्तो, त्यही माथि कफ बसे जस्तो हुन्छ मलाई। गर्दाखेरि चाहिँ यसो गर्दा चाहिँ अलिक रिलिफ हुन्छ। ल हुन्छ ओ जाउँ न। ए बाइक रहेछ नि त। हुन्छ लाग्यो, म अहिले आउनु भ्याउँदिनँ है। न त आएकै हो कि म माथि पुगेँ नि म त। भ्याउनु त अब गाह्रो, अब लागेको नि त म 12 बजी उता चाहिँ भ्याउँछु। ल हुन्छ सबैजनालाई, म मेरो आफ्नो काम पनि व्यस्त हुन्छ नि त, त्यही भएर आज यहीँ पूजा गरेँ। आन्टीको त्यहाँ मन्दिर छ नि त, त्यहाँ पनि शिव मन्दिर हो, अब त्यहाँ पनि नागको पूजा गर्छ होइन। मेरो मान्नु चाहिँ त्यही हो, मन्दिर ठुलो होस्, तपाईँ केदारनाथै गएर गर्नुहोस् न, तर मन सफाइ भएन भने त त्यो गएको र नगएको केही फाइदै भएन, लाभै भएन नि त। त्यही भनेको मैले होइन, परको मन पूजालाई चाहिँ मैले उयो गरेको होइन नि फेरि, त्यही भने अब त्यहाँ भ्याएन त यतै गरेँ, यता पनि मैले मन सफा पाराले एउटा मन चोखो मन पनि चोखो, हृदय चोखो, विचार चोखो, त्यही भएर मैले पूजा यतै गरेर अब चाहिँ फर्किँदैछु। अब मेरो कामहरू छ, धेरै काम छ, त्यसैले भिडियो चाहिँ यहीँसम्म राख्छु है। तपाईँहरूले पनि को कसले पूजा गर्नुभयो गर्नु भएन कमेन्ट गरेर भन्नुहोस् है। अन्त मलाई यसो पुरानो भिडियो हेर्नु मन छ भने चाहिँ डिस्क्रिप्सनमा छ पुरानो भिडियो, त्यो पनि हेर्नुहोस् है। लाइक गर्नुहोस्, हाइप दिनुहोस्, नबिर्सिनुहोस् है। पोइन्ट हाइप दिनु चाहिँ पैसा लाग्दैन, हाइप दिराख्नुहोस् दुई तिनचोटि थिचेर। ल सबैजनालाई बिदालाई, टिल then keep watching गाउँको सेरो युट्युब च्यानल। बाई।